देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
किन नेपालको एकताको मूल आधार भनेको नेपालका सबै जातिहरू बीचको एकता, नेपालको राष्ट्रियताको सुदृढीकरणको आधार भनेको नेपाली जनता बीचको पारस्परिक प्रेम र सद्भाव। यो सद्भावमा आँच आउने कुनै पनि कुराहरू गर्न हुँदैन। जहाँसम्म अनुचित कुरालाई प्रोत्साहन दिनु हुँदैन। समाचारको नाउँमा अनुचित कुराहरू फैलिने, त्यसले नराम्रो प्रभाव पार्ने, ठुलो समस्यामा पार्ने, झन् द्वन्द्व निम्त्याउने, द्वन्द्व चर्काउने, द्वन्द्व चर्काउन चाहनेहरूलाई बल पुग्ने, तिनीहरूको मनोबललाई उठाउने, यस्ता कुनै पनि काम गर्न हुँदैन। यो हाम्रो नेपाली पत्रकारिताको बटम लाइन हुनुपर्दछ। यो बटम लाइन यो हुन सक्यो भने अनि जम्मै क्षेत्रहरू आफै फस्टाउँछ। हामीले कुनै पनि विकृतिसँग सम्झौता गर्ने पनि होइन। सुशासनको पक्षमा दह्रो गरी उभिनु पर्दछ। जति पनि हाम्रा गभर्नेन्स सिस्टममा रहेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई औल्याउन सक्नुपर्दछ। समाजको यथार्थताको चित्रण गर्दाखेरि पोजिटिभ इम्प्याक्ट दिन सक्नुपर्दछ। किनभने समाजमा राम्रा कुराहरू पनि छन्, समाजमा नराम्रा कुराहरू पनि छन्, मानिसमा राम्रा पक्षहरू पनि छन्, मानिसमा नराम्रा पक्षहरू पनि छन्। नराम्रा पक्षलाई कति हामीले उठाउने सुधार्नका लागि या उसलाई सिद्ध्याउनका लागि, यो पहिले सोच्नु पर्यो। सामान्यतया र आम रूपमा र सधैँभरि हामीमा पोजिटिभ थिङ्किङ हुनुपर्दछ, सकारात्मक सोचका साथ। किनभने पत्रकारिताले नै देश जोड्दछ, पत्रकारिताले नै जनतालाई मिलाउने काम गर्दछ, समाजमा सकारात्मक भूमिका खेल्छ, अँध्यारोलाई निमिट्यान्न पार्न भूमिका खेल्छ, उज्यालोलाई सबैतिर फैलाउनका लागि भूमिका खेल्छ। यस अर्थमा तपाईँहरू सबैले आजसम्म जुन पोजिटिभ भूमिका खेल्दै खेल्दै यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ, लामो समयसम्म तपाईँहरूले जिम्मेवारीहरू हासिल गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ, धेरै बधाई छ, धेरै शुभकामना छ। अहिले हाम्रो देश एउटा दिशातर्फ अगाडि बढिसक्यो। अब हुन त जहिले पनि हामी नकारात्मक कोणबाट सुरु गर्दछौँ, शङ्का उपशङ्का। म त आजित भइसकेँ। वैशाख 19 गते मनोनयन गर्नुपर्नेछ मतदाता यो उम्मेदवारहरूले। मतदाताहरूले सोध्छन्, मान्छेहरूले सोध्छन्, होइन यो वैशाख 31 गते चुनाव हुन्छ कि हुँदैन, अब दिन आइसकेको छ, आज नामाङ्कन हुन्छ कि हुँदैन, कस्तो किन सोध, जे हुन्छ हुन्छ नि। अनि सोध्ने, सोधिसकेपछि मनमा संशय त रहन्छ, संशय रहिसकेपछि सङ्कल्प कमजोर हुन्छ, तयारीमा असर पर्छ, अनि गर्नुपर्ने काम समयमा हुँदैन। तपाईँले देख्नुभयो कि हिँड्ने बेलामा, बिदा हुने बेलामा मनोनयन बल्ल लास्टमा निर्णयहरू भए कतिपय पार्टीहरूको, एमाले पनि दोषमुक्त छ। यो के हो भन्दाखेरि कहीँ न कहीँ मनमा यस्तो प्रश्न रह्यो। यसको पछाडि कारणहरू कोही होइन, हाम्रा प्रधानमन्त्रीजी नै हो। उहाँको कार्यशैली विचित्रको छ। एकैचोटि इम्प्याक्ट स्टडी नगरिकन निर्णय गरिदिने, सबै चिजहरूलाई नकेलाइकन निर्णय गरिदिने, चुनावको सबै प्रक्रिया सुरु भइसकेको छ, फेरि त्यसपछि नयाँ सङ्ख्या तलमाथि गर्न खोज्ने, स्थानीय तहहरूको यी सबै चिजहरूले गर्दाखेरि एउटा चरणमा चुनाव गर्ने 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 भएको बेलामा फेरि अर्को चरणको कुरा आइदिने, अनि कुनै परामर्श हुने, प्रमुख प्रतिपक्षलाई विश्वासमा नलिने, यी सबै कारणले गर्दाखेरि यी सबै चिजहरू रहेका छन्। त्यसो हुनाले हाम्रो काम पारदर्शी, कामको तरिका पारदर्शी होस्, कन्सल्टेटिभ पनि होस्, परामर्शसहित विश्वासमा लिएर पनि होस्। एउटालाई विश्वासमा लिन खोज्दाखेरि अर्को चिडिने अवस्था पनि नबनोस्। त्यसो हुनाले यी सबै कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ। तर यी सबैका बावजुद पनि अब मुलुक अगाडि बढ्यो। हिजो नामाङ्कन दर्ता भएको छ र खुसी के लागेको छ भने मधेसी मोर्चाको एउटा प्रमुख घटकले पनि निर्वाचनमा सहभागिता जनाएको छ। म यही मञ्चबाट उपेन्द्र यादवजीलाई विशेष रूपमा बधाई दिन चाहन्छु। उहाँले जुन परिपक्वता देखाउनु भएको छ, जुन जिम्मेवारी बोधको भावना देखाउनु भएको छ, लोकतन्त्रप्रतिको उहाँको जुन किसिमको प्रतिबद्धता देखिएको छ, सराहनीय छ। अहिले म सराहनीय पक्षको चर्चा गर्न चाहन्छु। मेरो घर जलाउनु भयो भनेर म अहिले भन्दिनँ है। त्यसो हुनाले जे राम्रो गर्नुभएको छ त्यसको निम्ति उहाँलाई धन्यवाद छ। राम्रो काम गर्दै जानुहोस्, शुभकामना। त्यसो हुनाले हामी कसैले पनि आग्रह पाल्न हुँदैन कसैका पनि बारे। जस्तो मैले पालेको छैन, त्यत्रो ढुङ्गा मुढाले मेरो घर पनि पुरै छिया छिया बनाए पनि मैले के पनि भन्दिनँ। अस्ति त्यत्रो विशाल सभा बोहोरमा म गएँ, गाडीहरूका सिसाहरू फोडिदिएको भए तापनि म त्यस्तो अहिले केही भन्नेवाला पनि छैन। त्यही सबैका बावजुद पनि उहाँले एउटा भनाइ छ, अन्त भला तो सब भला। त्यो अन्तमा राम्रो काम हुन्छ भने अरू कुराहरूलाई बिर्सिएर जान पनि सकिन्छ। यस अर्थमा मुलुकको राजनीति राम्रो दिशामा अगाडि बढोस्, हाम्रो चाहना यही हो। र बहुत लामो समयपछि, झन्डै झन्डै 20 वर्षपछि, 15 वर्षको लामो अन्तरालमा स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको र तल्लो तहमा राजनीतिक एक किसिमले शून्यताको अवस्था रहेको, जनप्रतिनिधि नरहँदाखेरि त्यहाँ स्थानीय निकायमा गएका स्थानीय निकायमा पठाइएका पैसाहरूको चरम दुरुपयोग भएको, त्यसको उचित उपयोग नभएको, भ्रष्टाचारलाई धेरै प्रोत्साहन दिने काममा त्यसले भूमिका खेलेको, तैपनि कसैको जिम्मेवार गर्न सक्ने त्यो जिम्मेवारी बोकेका व्यक्तिहरूले अग्रसरता लिएर चुनावको निम्ति अगाडि नबढेको यो अवस्थाभित्र एमालेकै दबाब, एमालेकै विशेष जोडको र त्यो जोडकालाई पनि पोजिटिभ लिएको कारणले गर्दाखेरि चुनावको मितिको घोषणा भयो। अनिच्छाका साथ नै सही चुनावको मितिको घोषणा गरियो, नामाङ्कन भयो, चुनावी अभियान तेज भयो। आज बिहान मात्रै मैले काठमाडौँ महानगरपालिकाको चुनावी अभियान, म बस्ने वडा पहिले 35 अहिले 32, कोटेश्वरमा 3टा कार्यालय भवन त्यहाँ मैले उद्घाटन गरेर जनतालाई सम्बोधन गरेर म आउँदैछु। भनेपछि यस्तै सबै वडाहरूमा, यस्तै सबै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका वडाहरू, यी सबै ठाउँहरूमा पनि चलिरहेका होला, चल्नु पनि पर्दछ। अब समय छैन, यो छोटो समय भएको हुनाले प्रत्येक मतदाताको बीचमा पुग्ने कुरामा, प्रत्येक घरमा जनताका साथ सम्पर्क सम्बन्ध र आफ्नो मत माग्ने कुरामा उम्मेदवार र उम्मेदवारका सहयोगीहरूको विशेष ध्यान जानुपर्छ। स्वाभाविक रूपमा आफूले मत प्राप्त गर्नका लागि सबै उचित आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्नुपर्छ।
यो लोकतन्त्रको अभ्यास हो, ग्रास रुटमा अभ्यास हो। जनताले अधिकार प्राप्त गरिरहेका छन्। नयाँ संविधान पाइसकेपछि स्थानीय तहको निर्वाचनमा लागि अब कसले जित्ने हुन्, कसले जनताको मन जित्ने हो, त्यो मतदातामाथि निर्भर गर्छ। निर्वाचन स्वच्छ ढङ्गले होस्, निष्पक्ष तरिकाले होस्, धाँधली रहित होस्, म्यानिपुलेसन मुक्त होस्। अनि त्यसको बाकस कहाँ राखिने हो, त्यसको सबै हेरविचार कसरी हुने हो, त्यसको तालाबन्दी कसरी गरिने हो, अनि उही पहिले सिराहा र त्यसपछि सुनसरीमा भए जस्तै बाहिर जाऊ भनेर बाकस तलमाथि हेरफेर जस्ता कुराहरू हुने हुन् होइनन्। यी सबै कुराहरूलाई निवारण गर्ने गरी निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गर्ने मात्रै होइन, मतदान गराउने मात्रै होइन, मतगणना र त्यसको परिणामको समयसम्म अत्यन्तै गम्भीर र जिम्मेवार भएर भूमिका निर्वाह गर्न सकोस्।